नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रदेश एकमा दिन प्रतिदिन कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्यामा वृद्धि, शवदाह स्थलको उचित व्यवस्थापन नहुँदा व्यवस्थापनमा चुनौती। स्थानीय तहले चासो नदिएपछि मोरङको पत्थरी शनिश्चरेका युवाहरूले स्वास्थ्य सतर्कता बढाउँदै संक्रमितको घर घरमा पुगी सेनिटाइज गरे। पर्वतमा कोरोनाका कारण मृत्यु भएकाको शव व्यवस्थापनमा चुनौती, जिल्लामा शव वाहन नहुँदा समस्या, अन्य सवारी साधनले शव बोक्न मानेनन्। र महाकाली नदीमा पानीको सतह बढेपछि कञ्चनपुरमा निर्माण हुँदै गरेको पुल तथा नदी आसपासको बस्तीमा क्षति, बाढीले डडेलधुरामा निर्माणाधीन मोटरेबल पुल बगायो। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश एकमा कोरोना संक्रमितको मृत्युदर बढेपछि शव व्यवस्थापनमा चुनौती भएको सम्बन्धी प्रसंगबाट। नयाँ भेरिएन्ट सहित दोस्रो चरणमा फैलिएको कोरोना संक्रमणको अवस्था प्रदेश एकमा पनि भयावह बनेको छ। कोरोना भाइरस संक्रमणको पहिलो लहर फैलिँदा स्थानीय तहहरूको समन्वयमा नेपाली सेनाले शव व्यवस्थापन गर्ने गरेको थियो, तर अहिले दोस्रो लहर तीव्र रूपमा फैलिँदा सेना र स्थानीय तह बीच समन्वय नहुँदा प्रदेश एकमा शव व्यवस्थापन चुनौती बन्दै गएको छ। एक रिपोर्ट।
प्रदेश एकमा बिहिबार मात्रै एकै दिन कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 23 पुग्यो। सामाजिक विकास मन्त्रालयका अनुसार एकै दिन मृत्यु भएको यो संख्या अहिलेसम्मकै उच्च हो। प्रदेश एकमा कोभिड-19 को दोस्रो लहरपछि वैशाख महिना यताका 37 दिनमा 258 जनाको मृत्यु भइसकेको छ। प्रदेश एकमा मृतकको संख्या बढिरहँदा शव व्यवस्थापनको काम पनि चुनौतीपूर्ण बन्दै गएको छ। भाइरस संक्रमितको शव जलाउन शवदाह स्थलको उचित व्यवस्थापन गर्न स्थानीय तहले ध्यान नदिँदा भाइरस संक्रमणको जोखिम बढेको मात्रै छैन, मृतकका आफन्तले समेत शास्ति खेप्नु परिरहेको छ। इटहरी निवासी एक महिलाको शवदाह संस्कारको लागि सुनसरी मोरङको सीमामा अवस्थित इटहरीको बुढीगङ्गा घाटमा तयार पारिएको चिता स्थानीयले भत्काइदिएपछि प्रहरीको समन्वयमा जसोतसो अन्त्येष्टि गरिएको थियो। अहिले संक्रमितको शव जलाउन ठुलै युद्ध जिते सरह हुने मृतकका आफन्तको गुनासो छ।
गाउँकै मान्छेहरूले, वारिपारिका गाउँका मान्छेहरूले त्यो घाटलाई पनि हटाइदिएर फेरि अनि प्रहरीहरूलाई बोलाएर उहाँहरूलाई गुहारेर अनि बल्ल तल्ल प्रहरीको निरीक्षणमा फेरि घाट आफैले बनाएर अनि दाह संस्कार गर्नु पर्यो। अब त्यसमा तपाईँको अहिले इटहरीको अवस्थामा चाहिँ यो मुनतिरको गर्दाखेरि अब पहिलोचोटि हाम्रो गर्दाखेरि अलिकति अव्यवस्थित नै थियो, अँध्यारो थियो पुरै होइन, त्यो केही नसम्याएको थियो। अब त्यहाँ घाटका मान्छेहरूले, व्यवस्थापन समितिहरूले पनि आएर त्यही उनीहरूले दाउरा मात्रै उपलब्ध गराए, बाँकी रहेको कामहरू सबै अब हामीहरूले नै गर्नु पर्यो। सो अब यसमा चाहिँ अब नगरले चाहिँ अलिकति अझै कडा रूपमा कसरी गर्ने हो त्यसलाई व्यवस्थापन गर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ होला।
कोरोनाका कारण मृत्यु हुनेको संख्या बढ्दै गएपछि शव व्यवस्थापनमा चुनौती थपिँदै गएको हो। मृत्युदर बढिरहेको समयमा स्थानीयहरूले अग्रसर लिने हो भने छुट्टै घाटको व्यवस्थापन गर्न आफूहरू तयार रहेको बुढीगङ्गा मुक्तिघाट व्यवस्थापन समितिले जनाएको छ।
पहिले हामीले घाटको पूर्वतर्फ सुन्दर हैजापट्टि शवदाह गर्ने, यो कोभिडकोबाट मृत्यु भएका शवहरूलाई त्यहाँ व्यवस्थापन गर्ने भनेर सोच गरेर हामी त्यहाँ निर्माणहरू केही गर्ने, मलामीहरूलाई बस्ने छहारीको रूपमा केही सेडहरू हाल्ने भनेर त्यो प्रक्रियामै थियौँ। हामी काम सुरु गर्ने क्रममा थियौँ। उपमेयरज्यूले नै चासो लिएर एकछिन घाटमा बसौँ भनेर भन्नुभयो, उहाँले बोलाउनु भयो र गएर हामीले त्योभन्दा यो ठाउँ उपयुक्त हुन्छ भनेर पुलदेखि दक्षिणपट्टि यो मानव मन्दिरको ठ्याक्कै पूर्वपट्टि खोलामै हामीले त्यो चिताहरू बनाउने, त्यहीँको हाम्रो कर्मचारीहरूलाई व्यवस्थापन गर्ने भनेका छौँ। उनीहरूले चिता बनाइन्छ, शव लिएर आएको परिवारले शवलाई चितामा राखेर जलाउने काम मात्रै गर्छन्। अहिले स्थानीय निकायसँग समन्वयबाटै हामी अगाडि बढिरहेका छौँ।
प्रदेश एकका विभिन्न स्थानीय तहहरूमा शव वाहन नहुँदा शव व्यवस्थापनमा समेत चुनौती बढेको छ। प्रदेश एकमा बिहिबारसम्ममा कोरोना संक्रमितको संख्या 48,541 पुगेको छ। संक्रमित भएका मध्ये 31,792ले कोरोना जितेका छन् भने संक्रमण दर र मृत्युदर पछिल्लो समय बढिरहेको अवस्थामा हुने अव्यवस्थित शव व्यवस्थापनले थप जोखिम निम्तिने र अवस्था भयावह नहोला भन्न सकिन्न। तसर्थ यसतर्फ तत्काल सरोकारवाला निकायको ध्यान जान जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
अबको क्रममा प्रदेश एकको धरानमा कोरोना संक्रमितको उपचारमा अस्पतालले लापरवाही गरेको सम्बन्धी समाचारतर्फ लागौं।
मोरङको पत्थरे शनिश्चरे नगरपालिकाका युवाहरू स्वास्थ्य सतर्कता अपनाउँदै संक्रमितका घर घरमा पुगी जनचेतना फैलाउन थालेका छन्। स्थानीय 15-16 जना युवाहरूको समूह नगरपालिकाभित्र रहेका सक्रिय संक्रमितको घर पुगेर कोरोना संक्रमणबाट बच्न चेतना फैलाउँदै संक्रमितको घरमा सेनिटाइज गर्ने गरेका छन्। महामारी नियन्त्रणमा सरकारको प्रभावकारी भूमिका नभएको भन्दै समुदायमा संक्रमण फैलिने खतरा भएपछि युवाहरूले सेनिटाइजर गरी चेतना फैलाउने काम गरेका हुन्।
महामारीको बेलामा हामी पत्री सञ्चरेका युवाहरूले हाम्रो यस स्थानीय सरकारलाई एउटा सहयोगको भावनाले हामीले यो अहिले सेनिटाइजर सङ्क्रमित लागेको घरहरूमा सेनिटाइजर गरेको छौँ। यसै गरी हाम्रो यस कार्यलाई मन पराइदिएर अरू पनि समस्त युवाहरूले आफ्नो छरछिमेकी, आफ्नो घर परिवार, आफ्नो सङ्गठन विविध कुराहरूलाई मध्यनजर गरेर यसरी नै सुरक्षा अपनाउन साथै विभिन्न अपचहरू अपनाइदिन हुन अनुरोध गर्दछौँ।
कोरोनाको महामारीमा सरकार संक्रमण नियन्त्रणमा नलागी सत्ता टिकाउने खेलमा व्यस्त भएको भन्दै आफूहरूले संक्रमितलाई सहयोग गर्दै हिँडेको बताएका छन्।
नगरपालिकाका युवा वर्गहरूमा हामी पर्ने युवाहरूले आज विशेष गरिकन यो कोभिड-19 को दोस्रो लहरलाई प्रतिरोध गर्ने भनेर छेक्ने भनिकन सेनिटाइज गर्दै आएका छौँ। अनि यो कार्यक्रम चाहिँ हामीले कोभिड-19 सङ्क्रमित हरेक परिवार हरेक घरमा गई गइकन सेनिटाइज गरेका छौँ। यसरी नै समाजमा सबै क्षेत्रबाट सबै युवाहरूले यदि हामी जुझारु भयौँ भनेदेखिलाई हामी यो कोभिड-19 को दोस्रो लहरलाई जित्नेछौँ।
अभियानको पहिलो दिन युवाहरूको समूहले पालिकाका 30 भन्दा बढी संक्रमितको घर र कोरोना रोकथाममा अग्रभागमा रहेको इलाका प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालय पुगेर सेनिटाइज गरेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं गण्डकी प्रदेशको पर्वतमा शव वाहन नहुँदा समस्या भएको सम्बन्धी समाचारतर्फ। पर्वतमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या बढ्दै गएको छ, तर जिल्लामा शव व्यवस्थापनको लागि कुनै निकायसँग शव वाहन नहुँदा अस्पतालमा घण्टौंसम्म शव राख्नुपर्ने बाध्यता रहेको छ। घण्टौंसम्म अस्पतालमा शव राख्दा संक्रमणको जोखिम त छ नै, मृतकका आफन्तलाई कसरी शव व्यवस्थापन गर्ने भन्ने चुनौती बढेको छ। एक रिपोर्ट।
सरकारले संक्रमितको शव व्यवस्थापनका लागि नेपाली सेनालाई जिम्मेवारी दिए पनि पर्वतका सरकारी कार्यालय तथा अस्पतालमा शव वाहन नहुँदा शव व्यवस्थापनमा समस्या भएको छ। यसअघि अस्पतालहरूमा मृत्यु हुने व्यक्तिहरूको शव एम्बुलेन्सले समेत बोक्दै आएकोमा कोरोना संक्रमण पछि भने संक्रमितलाई अस्पताल लैजान समेत चालकहरूले नमान्ने गरेका छन्। कोरोना भाइरसका कारण मृत्यु भएकाहरूको शव जसोतसो निजी सवारी साधनलाई हार गुहार गरी व्यवस्थापन हुँदै आएको छ। मृत्यु भएका सम्बन्धित स्थानीय तहले सवारी साधन खोज्दै शव ओसार पोसार गर्दै आएका छन्।
कोरोना कोभिड-19 चाहिँ सरुवा रोग भएको हुनाले दाह संस्कारको बेलामा दाह संस्कारमा संलग्न हुने व्यक्तिहरू पनि यसबाट सङ्क्रमित हुने भएको हुनाले यो महत्त्वपूर्ण कुरा हो। पर्वत जिल्लाको सातवटै स्थानीय निकायले कम्तीमा जिल्लाको लागि सेन्टर पर्ने गरेर एउटा शववाहनको व्यवस्था गर्न सक्यो भने उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
कोरोना रोकथाम तथा नियन्त्रणमा सरकारले करोडौं खर्च गरेको भए पनि पर्वतमा आजसम्म एउटा शव वाहन समेत छैन। पछिल्लो समय मृत्युदर बढेपछि जिल्ला कोभिड रोकथाम तथा व्यवस्थापन समितिले शव व्यवस्थापनको जिम्मा स्थानीय तह र सैनिक गुल्मलाई दिएको छ। शव व्यवस्थापनमा शव लिएर जाने साधनसहित खाडल खन्न उपकरण समेत लैजानु पर्ने हुन्छ। शव वाहन खरिद र व्यवस्थापन गर्न स्थानीय तहले तत्काल नसक्ने बताएका छन्।
समग्र जिल्लाकै समस्या हो। अब यसलाई अलिकति अब हेर्नुपर्ने, यस्ता कुराहरूलाई अगाडि बढाउनु पर्ने थियो। अब अहिले कोभिडले धेरै नै अब यो धेरै कुराका अब पहिलो भेरियम, दोस्रो भेरियम, अहिले फेरि तेस्रो पनि भन्ने कुरा छ। अब सातौँ भेरियमसम्म आउँछ भन्ने पनि हामीले सुनेका छौँ कता कता। अब यसले गर्दाखेरि कस्तो भयानक हुने हो। अब यो अवस्था छ अहिले। अब सरकारले कुनै पनि अब स्वास्थ्य सम्बन्धी एउटा कुनै न के एउटा स्वास्थ्य सामग्री दिन्छ, न के सिटामोल दिन्छ, न कुनै पिपी दिन्छ, केही पनि दिएको अवस्था छैन। अब जति सकिन्छ हामी पालिकाहरूले, अब चन्दादाताहरूले, अब देश विदेशबाट पनि चन्दाहरू दिनेहरू, अब यो हाम्रो विपद व्यवस्थापन कोषमा पनि पैसा जम्मा गरिराख्नु भएको छ।
अहिले पर्वतमा 650 को हाराहारीमा सक्रिय संक्रमित रहेका छन् भने अहिलेसम्म पर्वतमा 28 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। अन्य विपदमा पनि मानव मृत्यु भएको खण्डमा शववाहन व्यवस्थापन गरिदिन स्थानीय तहहरूले हारगुहार गर्नुपर्ने बाध्यता छ। संक्रमणबाट मृत्यु भएकाहरूको शव समयमा व्यवस्थापन नहुँदा जिल्लामा संक्रमणको जोखिम झन बढेको छ। सरकारले शव व्यवस्थापनका लागि स्रोत साधन जुटाउन तत्काल पहल गर्नुपर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि पर्वतबाट सन्तोष कुँवरको रिपोर्ट।
अब लागौं प्रदेश 1 को मोरङमा हुण्डी कारोबारमा संलग्न 3 जना पक्राउ परेको सम्बन्धी समाचारतर्फ। मोरङमा प्रहरीले हुण्डी कारोबारीमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूबाट प्रहरीले नेपाली र भारतीय गरी 22 लाख नगद समेत बरामद गरेको छ। विराटनगर महानगरपालिका 11 रोड सेस चोकमा सुरक्षा चेक जाँचका क्रममा विराटनगर 13 का 25 वर्षीय श्रवण शाहको साथबाट 21,71,500 रुपैयाँ बरामद गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। प्रहरीका अनुसार नियमित सुरक्षा चेक जाँचका क्रममा शाहले बोकेको झोलाबाट उक्त रकम बरामद गरेको हो। प्रहरीले शाहसँगै रहेका रंगेली नगरपालिका 1 का 25 वर्षीय जिज्ञासा चौधरीको साथबाट भारु 23,800 बरामद गरेको जनाएको छ। अनुसन्धानका क्रममा उनीहरू हुण्डी कारोबारीमा संलग्न रहेको खुलेको छ। प्रहरीले कारोबारमा संलग्न रहेका विराटनगरका 13 झमेली चोकका 33 वर्षीय अमृत कुमार शाह सुडीलाई समेत नियन्त्रणमा लिएको जनाइएको छ। शाहको घरकोठा तलासी गर्दा मोबाइलमा नगद भौचर डिपोजिट रसिद समेत फेला परेको प्रहरीले जनाएको छ। बरामद नगद सहित थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय इटहरीमा उनीहरूलाई बुझाइएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। उनीहरूले विभिन्न ब्याङ्कमा सेभिङ एन्ड क्रेडिट खाता खोलेर वाट्सएप मार्फत हुण्डी कारोबार गर्ने गरेको खुलेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं सुदूरपश्चिम प्रदेशको महाकाली नदीमा आएको बाढीले कञ्चनपुरमा क्षति पुर्याएको सम्बन्धी समाचारतर्फ। दुई दिनदेखि परेको अविरल वर्षासँगै भारतको दार्चुला क्षेत्रमा भएको धौलीगंगा ड्यामको ढोका खोलेपछि महाकाली नदीमा पानीको सतह बढेको छ। महाकाली नदीमा पानीको सतह बढेपछि कञ्चनपुरमा निर्माण हुँदै गरेको पुल तथा नदी आसपासको बस्तीमा क्षति समेत पुर्याएको छ। महाकाली नदीमा पानीको सतह बढेपछि कञ्चनपुर क्षेत्रको महाकाली नदीमा निर्माणाधीन 4 लेनको पुलमा क्षति पुर्याएको छ। नदीले पीके कन्स्ट्रक्सनका निर्माण सामग्री तथा उपकरणहरू डुबाउनुका साथै बगाएर लगेको छ। नदीले झण्डै 2.5 करोड मूल्य बराबरको नोक्सान गरेको निर्माण कम्पनीले जनाएको छ। पेच गर्न तयार अवस्थामा निर्माण गरेको प्लान्ट पूर्ण रूपमा क्षति गरेको छ। त्यस्तै नदी आसपासमा भएको बस्तीमा समेत पानी पसेर क्षति पुर्याएको छ। धौली गंगा ड्यामको ढोका भारतले खोल्ने जानकारी गराएपछि जिल्ला प्रशासन कार्यालय दार्चुलाले बिहिबार महाकाली नदीमा पानीको सतह बढ्ने भन्दै नदी आसपासका बस्तीलाई सचेत रहन जानकारी गराएको थियो। अन्तमा सुदूरपश्चिम प्रदेशको डडेलधुरामा बाढीले निर्माणाधीन पुल बगाएको सम्बन्धी प्रसंगतर्फ लागौं। लगातार परिरहेको अविरल वर्षासँगै आएको बाढीले डडेलधुरामा निर्माणाधीन मोटरेबल पुल बगाएको छ। जिल्लाको कन्यापधुरा गाउँपालिका 3 र नवदुर्गा गाउँपालिका 3 लाई जोड्ने लमखेती गाडको सकाइल खण्डमा सड़क विभागले निर्माण गरिरहेको पुल बाढीले बगाएको हो। पानी थुन्न बाँधिएको ड्यामको 1-2 ठाउँबाट निकास दिन खोज्दा माटोको ढेस्को फुटेर ढलान गर्न ठिक्का पारिएको पुल बगाएको गाउँपालिकाले जनाएको छ। बाढीले पुलको पिल्लर नबगाए पनि ढलाईको लागि तयार अवस्थामा निर्माण गरेको संरचना बगाएको छ। राजेन्द्र चाँदनी जेबीले 5 करोड 52 लाखमा पुल निर्माणको काम गरिरहेको थियो। बाढीले पुल भत्काएपछि सबै काम प्रभावित भएको निर्माण कम्पनीले जनाएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदेश 1मा दिन प्रतिदिन कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्यामा वृद्धि, शवदाह स्थलको उचित व्यवस्थापन नहुँदा व्यवस्थापनमा चुनौती।
स्थानीय तहले चासो नदिएपछि मोरङको पत्थरी शनिश्चरीका युवाहरूले स्वास्थ्य सतर्कता बढाउँदै संक्रमितको घर घरमा पुगी सेनिटाइज गरे। पर्वतमा कोरोनाका कारण मृत्यु भएकाको शव व्यवस्थापनमा चुनौती। जिल्लामा शव वाहन नहुँदा समस्या, अन्य सवारी साधनले शव बोक्न मानेनन्। र महाकाली नदीमा पानीको सतह बढेपछि कञ्चनपुरमा निर्माण हुँदै गरेको पुल तथा नदी आसपासको बस्तीमा क्षति। बाढीले डडेलधुरामा निर्माणाधीन मोटरेबल पुल बगायो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।